नमस्कार। आज हामी नियन्त्रण सर्वेक्षण मतलब कन्ट्रोल सर्वेको अलि भित्र छिरेर कुरा गरौँ न, खास गरी ट्राभर्स अनि त्यो त्रिकोणीयकरण विधिहरूमा।
हजुर।
हामीसँग केही प्राविधिक स्रोतहरू छन्, तर हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यी विधिहरू नक्साङ्कन र इन्जिनियरिङमा किन यति चाहिने रहेछन् अनि यिनका मुख्य अवधारणाहरू के हुन् त्यो अलि सरल पारेर बुझ्ने हो।
एकदम।
ल, सुरु गरौँ है त। यो नियन्त्रण सर्वेक्षण भनेको त कुनै पनि ठूलो नापजाँच वा निर्माण कामको जग जस्तै हो, होइन त? जसले गर्दा काम ठिकसँग होस् भनेर चाहिने निश्चित रेफरेन्स पोइन्टहरू बनाउने।
हो, ती कन्ट्रोल पोइन्टहरू नै अरू सबै नापजाँचको एकदमै मुख्य आधार बन्छन्। ट्राभर्सिङ, यो तपाईँले भन्नुभएको विधि, यस्तै कन्ट्रोल पोइन्ट बनाउने एउटा साह्रै नै प्रचलित तरिका हो।
ए, मैले बुझेअनुसार यो ट्राभर्स विधि खास गरी सहरतिर बाक्लो जङ्गलमा वा सिमाना छुट्याउने जस्तो काममा बढी चल्छ होला, होइन? जहाँ एक पोइन्टबाट अर्कोमा क्रमैसँग जानुपर्ने हुन्छ।
हो।
पहिला त अलि गाह्रो उपकरण थियो होला नि, अहिले त टोटल स्टेसन जस्ताले त काम धेरै सजिलो बनायो होला।
एकदमै। अब यसको आधारभूत सिद्धान्त त खासमा सरल नै छ। जमिनमा हामीले केही पोइन्ट्सहरू छान्छौँ, स्टेसन भन्छौँ त्यसलाई, अनि ती स्टेसनहरूलाई जोड्ने लाइनहरूको लम्बाइ र ती लाइनहरू बीचको कोण नाप्ने।
कोण र लम्बाइ।
हजुर। मानिलिनुहोस् एउटा पोइन्टको तोवाराङ्क, मतलब त्यसको इस्टिङ र नर्दिङ कोअर्डिनेट्स हामीलाई थाहा छ, अनि हामीले अर्को पोइन्टसम्मको दूरी डी र त्यो लाइनको दिशा माने बेरिङ एङ्गल बेटा नाप्यौँ भने सामान्य त्रिकोणमितिबाटै अर्को पोइन्ट कति पूर्व पश्चिम र कति उत्तर दक्षिणमा छ भनेर हिसाब गर्न सकिन्छ। डेल्टा ई बराबर डी साइन बेटा, डेल्टा एन बराबर डी कस बेटा गरेर।
ए, हिसाबले।
हो, यसरी नै क्रमैसँग सबै पोइन्टहरूको तोवाराङ्क निकाल्दै जाने हो। यहाँ चाखलाग्दो कुरो के छ भने यो सुरुको नापजोखमा हुने सानो, एकदमै सानो गल्तीले पनि पछि हुने सबै कामको नतिजामा ठूलो असर पार्न सक्छ। त्यसैले शुद्धता ज्यादै महत्त्वपूर्ण हुन्छ।
त नि। अनि यसको प्रयोग चाहिँ के केमा हुन्छ त खास? स्रोतहरूमा हेर्दा त जग्गाको एरिया निकाल्न, बाटो, नहर जस्ता संरचनाहरू बनाउँदा त्यो लाइन देखाउन अनि नक्सा बनाउन चाहिने कन्ट्रोल नेटवर्क तयार पार्न पनि प्रयोग हुन्छ भनिएको छ।
हो, ती सबै एकदमै महत्त्वपूर्ण प्रयोग हुन्। यही शुद्धताको कारणले गर्दा ट्राभर्सलाई पनि विभिन्न तहमा छुट्याइन्छ।
मैले पढेको थिएँ, त्यो शुद्धताको आधारमा प्राइमेरी, सेकेन्डरी, टर्सरी भनेर वर्गीकरण गरिन्छ। प्राइमेरीको शुद्धता त के रे 1/50,000 भन्दा बढी हुनुपर्छ रे। यो भनेको के हो, अलि प्रश्न पारिदिनुहोस् न।
1/50,000 शुद्धता भनेको मतलब यदि ट्राभर्सको कुल लम्बाइ 50 किलोमिटर छ भने त्यसमा हुन सक्ने स्वीकार्य त्रुटि जम्मा 1 मिटर मात्रै हो।
ए, 50 किलोमिटरमा जम्मा 1 मिटर?
हजुर। सोच्नुहोस् त, लामो सुरुङ खन्दा वा ठूलो पुल बनाउँदा यस्तो शुद्धता किन चाहियो भन्ने कुरा। यसबाहेक ट्राभर्सलाई आकारको आधारमा पनि वर्गीकरण गरिन्छ। एउटा खुला ओपन ट्राभर्स भयो, जुन ज्ञात बिन्दुबाट सुरु हुन्छ तर कहाँ टुङ्गिन्छ, टुङ्गिन्छ कि टुङ्गिँदैन थाहा हुँदैन। अनि अर्को बन्द ट्राभर्स।
बन्द ट्राभर्स।
बन्द फेरि दुई किसिमको हुन्छ। एउटा लुप, जहाँबाट सुरु भयो घुमेर त्यहीँ आएर टुङ्गिने। अर्को लिङ्क, एउटा थाहा भएको पोइन्टबाट सुरु भएर अर्कै थाहा भएको पोइन्टमा गएर टुङ्गिने।
ए, लिङ्क पर्यो।
हो। त्रुटि जाँच गर्न सजिलो हुने भएकोले बन्द ट्राभर्स, खास गरी लिङ्कवाला, बढी विश्वासिलो मानिन्छ, किनभने आदर्श रूपमा बन्द ट्राभर्समा सबै पूर्व पश्चिम डिस्टेन्सको जोड सिग्मा डिई र उत्तर दक्षिण डिस्टेन्सको जोड सिग्मा डिएन शून्य हुनुपर्छ।
ए, हिसाब मिल्नु पर्यो।
हो, मिलेन भने नापमा कतै गल्ती भयो भन्ने थाहा हुन्छ।
त्यसभए ट्राभर्स गर्ने तरिका पनि अलि व्यवस्थित हुन्छ होला। यो यत्तिकै गएर नाप्ने काम मात्र त पक्कै होइन।
होइन, बिल्कुल होइन। यो त एकदमै चरणबद्ध प्रक्रिया हो। पहिलो चरण हो पूर्वेक्षण, मतलब रिकोनेसेन्स। कहाँ कहाँ स्टेसन राख्दा ठिक होला भनेर फिल्डमै गएर हेर्ने, योजना बनाउने।
पहिला ठाउँ हेर्ने।
हो। त्यसपछि आउँछ स्मारक चिन्ह राख्ने काम, मोन्युमेन्टेसन भन्छौँ। छानेको ठाउँमा स्थायी मार्कर, जस्तै कङ्क्रिटको पिलर गाड्ने, अनि हरेक मार्करको विस्तृत विवरण, कस्तो छ, कहाँ छ, कसरी भेटाउने, सबै कुरा एउटा डी कार्ड भन्ने रेकर्ड कार्डमा लेखिन्छ।
ए, डी कार्ड, त्यो के हो?
त्यो बिन्दुको परिचय पत्र जस्तै हो, ताकि पछि जोसुकैले पनि सजिलै भेट्टाएर प्रयोग गर्न सकोस्। त्यसपछि बल्ल नापजाँच गर्ने काम, अब्जर्भेसन हुन्छ। अनि अन्त्यमा नापेको डाटाबाट तोराङ्क निकाल्ने र नाप्दा भएका सानातिना गल्तीहरूलाई गणितीय विधिले मिलाउने काम, मतलब कम्प्युटेसन एन्ड एडजस्टमेन्ट गरिन्छ।
जोड्दै कन्ट्रोल बनाएर। तर मानिलिउँ कुनै ठूलो खुला ठाउँ छ हैन, जहाँ टाढा टाढाको पोइन्टहरू त देखिन्छ, तर हरेक लाइन नाप्न गाह्रो छ वा सम्भव नै छैन। यस्तो बेला के गर्ने त? सायद अर्को विधि त्रिकोणीयकरण बढी काम लाग्छ कि?
हो, तपाईँले एकदम सही ठाउँमा ल्याउनु भयो कुरा। त्रिकोणीयकरणले ठ्याक्कै यस्तै अवस्थामा काम गर्छ। यसमा चाहिँ जमिनका पोइन्टहरूलाई जोडेर त्रिभुजहरूको जालो, एउटा सञ्जाल बनाइन्छ।
त्रिभुजको जालो?
हजुर। ट्राभर्समा जस्तो हरेक लाइनको लम्बाइ नाप्नु पर्दैन यसमा। मुख्य रूपमा त्रिभुजका कोणहरू मात्रै नापिन्छ। अनि त्यो पूरा नेटवर्कको स्केल ठिक गर्न एकाध लाइनको लम्बाइ, जसलाई आधार रेखा वा बेस लाइन भन्छौँ, त्यो चाहिँ अत्यन्तै सटिकताका साथ नापिन्छ।
ए, भनेपछि कोण मुख्य भयो, लम्बाइ एकाध मात्रै।
वा स्ट्रङ फिगर्सको अवधारणा महत्त्वपूर्ण हुन्छ। साधारण त्रिभुज मात्रै बनाउनुभन्दा यदि हामीले विकर्ण मतलब डायगोनल भएको चतुर्भुज जस्तो आकृति बनायौँ भने त्यसले धेरै कोण र दूरीहरू बीचको आपसी सम्बन्ध देखाउँछ।
ए, चतुर्भुज?
हजुर। त्यो अतिरिक्त सम्बन्धले नापमा भएको गल्ती पत्ता लगाउन र मिलाउन एकदमै मद्दत गर्छ। मानौ एउटै कुरालाई धेरै तरिकाले जाँच गरे जस्तो भयो।
अनि यसमा शुद्धताको लागि अरू पनि केही तरिकाहरू छन् कि? स्रोतहरूमा रिसेक्सन र त्रिभुज क्लोजिङ जस्ता शब्द पनि थिए।
छन् नि। रिसेक्सन भनेको कस्तो भने तपाईँ कुनै नजानेको ठाउँमा हुनुहुन्छ, तर त्यहाँबाट कम्तीमा तीनवटा थाहा भएको कन्ट्रोल पोइन्ट, जस्तै डाँडाको पिलर देख्नुभयो भने ती पोइन्टहरूतिरको दिशा नापेर तपाईँले आफ्नो स्थान पत्ता लगाउने तरिका हो। ल्यान्डमार्क हेरेर आफ्नो ठाउँ थाहा पाए जस्तै।
ए, लोकेसन पत्ता लगाउने?
हो। त्यसै गरी त्रिभुज क्लोजिङ भनेको हामीलाई थाहा छ नि, त्रिभुजको भित्री कोण जोड्दा 180 डिग्री हुनुपर्छ।
हो, त्यो त थाहा छ।
तर नाप्दाखेरि त ठ्याक्कै 180 नआउन सक्छ नि, सानोतिनो फरक पर्न सक्छ। त्यो फरकलाई गणितीय रूपमा मिलाएर 180 बनाउने प्रक्रिया नै त्रिभुज क्लोजिङ हो। यी दुवै प्रक्रियाले नेटवर्कको समग्र शुद्धता बढाउन सहयोग गर्छन्।
त्यसो भए यो सबैको मतलब के हो त? सारमा भन्दा ट्राभर्स होस् या त्रिकोणीयकरण, दुवै तरिकाहरू एकदमै सटिक नक्साङ्कन, जग्गाको नापजाँच अनि ठूला इन्जिनियरिङ प्रोजेक्टहरूका लागि नभई नहुने आधार रहेछन्। यिनीहरूको सफलता भनेको होसियारीपूर्वक गरिएको नापजाँच र त्यसपछिको मेहनतपूर्ण हिसाब किताबमा भर पर्ने भयो।
बिल्कुल। र अन्तमा एउटा प्रश्न छोडेर जाउँ न त। हामीले यो कन्ट्रोल पोइन्टहरू बनाउँदा हुने एकदमै सानो मिलिमिटरको गल्तीले पनि मानौ एउटा लामो सुरुङ खन्दा वा ठूलो पुल बनाउँदा अर्को छेउमा पुग्दा कति ठूलो फरक पार्न सक्ला।
सोच्नुपर्ने कुरा हो।
आजका यस्ता जटिल र संवेदनशील प्रोजेक्टहरूमा केवल कोण र दूरी नाप्ने परम्परागत तरिका मात्र पर्याप्त होला त? यस्ता सम्भावित गल्तीहरूलाई सुरुमै रोक्न वा पत्ता लगाउन अरू कस्ता खै अदृश्य जाँचबुझ वा प्रविधिहरू आवश्यक पर्लान्, यसबारेमा पनि सोच्न सकिन्छ।